गर्नेछौँ। यसै गरी अब मैले
सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ए खुसी भयो अनि गर्ने बाबुले पछाडि रमाइलो भइसकेको छ। अब एकछिनमा जाने कुरो हुन्छ है। आज रमाइलो गर्नुपर्छ। So good morning, hello and namaste, not a good morning, good afternoon. Sorry, बिहानमा इन्ट्रो गर्ने भएन है त। सो गुड आफ्टरनुन, हेलो, नमस्ते, सबैजना सन्चै अनि आराममा हुनुहुन्छ होला। म पनि सन्चै अनि आराममा। Welcome back to the channel. घाटले साथ दिएको छैन, सरी फर that. Time भएको छ 1:02 है त। सो अहिले म त जाँदैछु स्याङ्जा अलिअलि सामान लिन थिएँ, सामान लिएर आउँछु भनेर। अनि आज फेरि पोखरातिर निस्किन छ, अब let's see के के हुन्छ। अनि साथीहरू तिहार भ्याइयो है, हुन्छ नि दुःख सुख सुख दुःख खुसी गम जे भए पनि जसरी भए पनि दसैँ तिहार सकियो है। चाडपर्व भन्ने अब सकियो। अब पहिला आयो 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 भन्ने थियो, आइसक्यो आइसक्यो घर दैलोमा आइसक्यो भन्ने थियो है। अहिले त अब गयो भन्ने हो। अब पुरै एक वर्ष कुर्ने बेला भइसक्यो, अब 3 घन्टा हुन्छ होइन। अब ठिकै छ, जसो तसो मनाइयो, जसो तसो दसैँ चाडपर्व दुःख सुख दुःख कट्यो। होप सबैजनाको राम्रैसँग राम्रै तरिकाले कट्यो होला आशा गर्दछु होइन। अनि म चाहिँ अहिले चाहिँ जान लागेको, सामान ल्याइदिन छ। सामान आज फेरि खेत घरको मेलो छ कि धान काट्ने मेलो छ है। मम्मीहरू सबै खेतमै हुनुहुन्छ, त्यो सामान ल्याइदिन्छु र अनि अहिले खाजा लिएर जानुपर्ने हुन्छ। अनि उठ्न त छिटै उठेको थियो, त्यो दुईवटा भिडियो अगाडिको दुई तिनवटा भिडियो छ, त्यसलाई एडिट गर, अपलोड गर, त्यो फाइल सेभ गर, दुनियाँदारी के। अनि एक त 256 भए पनि स्टोरेज नपुगेर दिमाग खराब खाने, यताको फाइल उता उताको फाइल यता गर्दै हाल्दै गर्दै हाल्दै गर्दा गर्दै टाइममा भिडियो आएको छैन। सरी फर that, यसको लागि एक्सट्रिमली सरी है। अब के गर्ने, मोबाइलले साथ नदिएर होला। अब त्यसलाई 1 TB बनाउनु पर्छ कि 512 बनाउनु पर्छ, त्यो सोच गरिरहेको छु। हुन त मोबाइलै अपग्रेड गरेको नि हुने थियो, तर के गर्ने साथीहरू अहिले छैन, नभएपछि गाह्रो हुन्छ होइन। अनि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने हुने हो, नत्र भने त्यस्तै त हो नि। अनि 12 प्रो त छ मम्मीको, I think त्यो पनि 56 हो फेरि। मेरो मम्मीलाई दिएर मम्मीको पनि लिनुपर्छ कि भन्ने एक्सन गर्नुपर्छ कि भन्ने सोच गरेछु। अब फेरि 256 फेरि के चेन्ज गर्नु त नि, जताबाट पनि एउटै त भयो कुरा। अलिक मेरो 11 प्रो म्याक्स भयो, अनि मम्मीको चाहिँ 12 प्रो मात्रै भयो है। त्यति नयाँ जेनेरेसनको अपग्रेड मात्रै हो, नत्र भने त्यस अलमोस्ट सेम। तर 11 भन्दा 12को क्यामेरा चाहिँ अलिकति बेटर छ। सबैभन्दा राम्रो त 15 प्रो म्याक्स हो कि। अब के गर्ने यार, कसैले गिफ्ट हान्दैन हुन्थ्यो नि हरेक अझ आफैले कमाएर त पुग्दैन, अरूले कसैले गिफ्ट दिनु होइन। अनि म सोचिरहेको छु कि अर्को चेन्ज गर्ने भन्ने, अब मोबाइलले चेन्ज त हुन्न होला, तर चिप चेन्ज हुन्छ होला मेबी। हेरौँ के हुन्छ कसो हुन्छ। अनि धान काट्ने चटारो छ है सबैतिर। अब हिजो अस्ति धन्न भनौँ न टिकाको अघिल्लो दिन धन्न पानी आइदियो जस्तो फिल भएको थियो कि, र पानी झरिसकेको थियो फेरि बल्ल सल्ल पानी चाहिँ रोकियो आएन। अब चाहिँ धान काटेर राख्ने, पानी आउने भन्दा बर्बाद हुन्छ नि त फेरि होइन। त्यही भएर अब त्यो जान्छु सामान ल्याइदिन्छु, सामान लिएर आएर घर छोड्दैन, म त सानोमा खेलेर बस्ने हो। म जान्छु या सानो हात्ती जान्छु, को जान्छ हेरौँ प्लेट चाहिँ। अनि त्यो कामसाम भ्याएर दिदी लिएर पोखरा जान त म आज पोखरातिर बस्छु होला। देउसी भैलो जोइन हुन छ आज फेरि है त। सो अगाडिको क्लिपमा भेटौँ है त। सामान लिएर घर जाँदै है त। अब 1:40 भइसक्यो, अब खाजा लिएर जाने बेला भइसक्यो। खाजा चाहिँ उहाँ लिएर जाने सब खेतमा। सो म चाहिँ घर आएर यत्तिकै बसिरहेको थिएँ। सबै सानो हात्ती र नानी चाहिँ खाजा लिएर गयो खेत धान काट्नको लागि पनि। अनि म चाहिँ सानोलाई हेरेर बसेको थिएँ। सानोले चाहिँ भोक लागेछ, चुतेलाई उठ्नु भएको भोक लागेछ, अब ऊ नखाइकन हुँदैन, त्यो भएर बुबु खुवाउनलाई लिएर जानु लाग्यो खेतमा, यसो घुमेर पनि आऊ भनेर। अब गाली गर्नुहुन्छ मम्मीले पक्कै हो, तर पनि लिएर जानु पर्यो होइन त, होइन त। भोक लागेछ क्या उसलाई चाहिँ, गाह्रो भयो।
जाऊँ न खेतमा यसो डुलेर नि आउन हुन्छ होइन। खुसी भयो होला, ए खुसी भयो होला,
ए पुन्टे
ए खुसी भयो होला। अनि अँ गर्ने बाबुले बुबु खान मन लाग्छ,
हामीले फोन आएको किन फोन उठ्छ त नि अनि सानो मलाई के अरे
धान काट्न आइछन् बाबु।
कहाँ थाहा छैन।
मैले ल्याउन हामी त्यति माइ ल्याउ न दिन्न त्यति मै यो बोला
मैले भने कसैलाई नदेखेर होला आत्तिएर
पठै नि
गुन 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 गरेर।
आफ्नै आमालाई हेरिन्छ नि उसले पनि।
ल बुबु खाम पहिला, बुबु खाम।
आउनु थियो त्यस्तो अनि अलि लाउने अलि
अझै छ त काट्न त, काट्न त अझै छ त,
पुस्टिया त त्यस्तो त्यस्तै त गर्छन् बाबुले हरिवारको पुस्ती
परेन त नि भन न।
लामो त्यो बाक्लो त्यो लगाइदिइराखेको लगाइदियो भने हुन्थ्यो नि।
कहाँ आएछु म आज पहिलोचोटि होला होइन तलतिर झरेको नै,
बिचरा त्यो ठुलो तल घर मात्र हो के अरे आउने त्यहाँबाट यता कता पनि चिन्दैन। आज खेत नि हो बाबु भने
आज पहिलोचोटि।
ए अँ
के जाले
कति चाँडो बुबु खाने बुबु खाने अनि धान काट्ने।
आइपुग्दैन त आइपुग्दैन त आइपुग्दैन। यो खुसी भएको छ भई ए छ भई हेटा माम्नको धान काटा काटा गर्न।
ल जाम अरे है, म मेला काम गर्न दियो आमा ल। हामी let's go to home. Bye ल बाई भन्दै त्यसलाई भोलि दिनभरि ल्याएर कटाउनु त धान कटियो कटियो गरेर छ क्या नाति, त एक्लैले काट्लिस् त्यहाँको होइन बाबु।
2,000 years later.
Guys कति रमाइलो यहाँ त, आमाले पठाइदिएको रोटी, फिनी रोटी, सेल रोटी, दुध, रमाइलो छ। ऊ जान पाएन नि त होइन, घर जान पाइएन, टिका लाउन पाइएन दाइले होइन, हो कि होइन? घरै बसियो। ओ पछाडि रमाइलो भइसकेको छ, अब एकछिनमा जाने कुरो हुन्छ है। आज रमाइलो गर्नुपर्छ, त्यही रिपिट भिडियो भए पनि तर हेर्नु होला आज रमाइलो हुन्छ। म त्यो डान्सको क्लिप लिन्छु, यता बोलेको क्लिप लिन्छु, यताउताको माहौल पनि सबै कुरा क्लिप लिन्छु। सो आजको डिफ्रेन्ट हुनेवाला छ, हेरौँ। I try my best कस्तो निकाल्न सक्छु, के निकाल्न सक्छु है त। उता भव्य रमाइलो भइसकेको छ। म एक झलक तपाईँलाई देखाउँछु, त्यसपछि बल्ल म जान्छु है त।
मल्सो रामरानीका कलाकार भाइ बहिनीहरूलाई पनि तयारी भएर बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु। पक्कै पनि तपाईँहरूले हामीलाई टोलबाट खुलेर सहयोग गर्नुहुनेछ। त्यो सहयोगको लागि म सबैप्रति म हार्दिक अपिल गर्न चाहन्छु। अगाडि हुनुहुन्छ। ओके, मल्सो रामरानीका कलाकार भाइ बहिनीहरू तयारी हुनुहुन्छ, तयारी हुँदै गर्नुहोस् है, रेडी हो। ओके, मल्सो रामरानी पछि परवेश बस्तकोटी कहाँ हुनुहुन्छ? हजुर तयारी अवस्थामा बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मल्सो रामरानीका कलाकार सर हजुर बजाइदिनुहोस्, फ्ल्याग लगाइदिनुहोस्। हामीलाई पक्कै पनि हजुरले धेरै धेरै सहयोग गर्नुहुनेछ, दिल खोलेर सहयोग गर्नुहुनेछ। हामी गणेश स्कुलको लागि सबैले हामी ढौसी भएर कार्यक्रम खेलिरहेका छौँ। टोलका बुवा आमा दाजुभाइ दिदीबहिनी क्लब सब मिलेर साना साना पक्कै पनि तपाईँहरूले खेल जान दिनुहुने छैन। सर परवेश बस्तकोटी म यतैबाट दिन्छु, तपाईँ अगाडि जानुहोस्। ओके, अनि यसपछि तयारी अवस्थाको लागि कहाँ पऱ्यो घरको कलाकारहरूलाई तयारी अवस्थाको लागि म हार्दिक अनुरोध गर्छु। सानो।
मेरो गीतको बोल रहेको छ रातो रानी। कस्तो लाग्छ हजुर? ताली बजाइदिनु होला है त। ल हौसला गर्दा ताली बजाइदिनु होला। ल ताली बजाइदिनु है त। रातो रानी फुले झैँ साँझमा तिमी फुल्यौ कलेजीमा।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मेरमेरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने। नरोइकन बिदा देऊ है। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सन यो जाली रुमाल राख्नु है। ओहो कति राम्रो, मेरो पनि सम्झना यो फोटो राख्नु है। म माथि देउराली पुग्ने बित्तिकै तिम्रो टक्क सम्झिन्छु सानो। म यहाँबाट आउँदा तिमीलाई जुत्ता पोते सेतो ल्याइदिन्छु ल सानो ल। हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है। हुन्छ नि सानो, आउँछु। अनि डाँडा पाखा पानी पँधेरो कहिल्यै नबिर्सनु है। बिर्सिन्न सानो, बिर्सिन्न। नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
बजाइदिनु होला।
कम आएको छ क्या ए।
यति राम्रो प्रस्तुति मलाई त जिरिङ्ग गर्यो। हाम्रो पालामा यस्तो यस्तो
हेलो ल देउसी भैलो दक्षिणा आफ्नो साइडबाट जति भयो भयो, रमाइलो छ उहाँ, आफ्नो साइडबाट दिनुपर्छ जति सकिन्छ। भगवान्ले पनि जति दिन्छ त्यति दिन्छु भन्ने कुरा गर्नुहुन्छ अरे कि। त्यही भएर आज सधैँ यस्तो गरौँ यस्तो नगरौँ। 10 बजीसम्म रमाइलो, 10 त बज्न लागिसक्यो त। ल अब दक्षिणा दिने बेला आइसकेको छ, अब सबैले दिइसक्नु भएको छ। यहाँ टाइम भइसक्यो, यहाँ लिएर हिँड्नु भएको छ दिदीहरूले।
क्युआर सेक्सनको लागि
कोक त ल्याइन के अरे, म त एउटा
ल यो राख सलाई।
ओके।
ल
गोमती कहाँ छ कि छैन होला एउटा कोकमा।
भाइ मेरोबाट नि नेचुरल भिडियो बनाइदिनु त।
नेचुरल भिडियो। ल
गोमती एउटा कोक माग्छ त
है भन भन भइयो। ल हाम्रो दक्षिणा
दिदी, एउटा कोक दिनु अरे भन त।
सधैँ लक्ष्मीले बास गरून्।
हामी दुईजनाको बनाइदिनु है टिकटकबाट है। आउनु।
अतिथि हाम्रै टोलको सुनिता म्याम, सुनिता म्यामलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सचिव म्याम र भाउजूले चाहिँ खाता लगाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबै कोरियोग्राफर गर्नेमा भाइको ठुलो भूमिका छ। यसै गरी सूर्य परियारज्यू, उहाँलाई पनि म अगाडि बोलाउँछु। उहाँहरू औरतलाई खटेर सबैभन्दा धेरै गाली खाने मेरो उहाँहरूले आज क्षमा चाहन्छु है, सबैको अगाडि माफ गर्नु होला, मैले गाली गरेँ मेरा छोराहरूलाई। यसै गरी बहिनी परी थापा, बहिनीलाई म यहाँ बोलाउन चाहन्छु। बहिनी पनि सबैभन्दा अङ्कल अङ्कल डराएर पुलु पुलु हेर्थिने बिचरा, यत्रो राम्रो कार्यक्रममा सहयोग समय दिनुभयो, बहिनीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी ममता गुरुङ बहिनीलाई पनि म अगाडि बोलाउँछु। ममता बहिनीले पनि धेरै दाई दाई गाली नगर्नु गर्दैछन् दाई भन्ने असाध्यै मेरो प्यारो प्यारो भाइ बहिनीहरूलाई सम्मान गर्दै यसै गरी कार्यक्रम सञ्चालक भन्नुभएको छ मैलाई, ल के पदबहादुर बस्तकोटी प्रोजल दादा हजुर मलाई पनि एउटा खाता लगाएर सम्मान गरिबक्सियोस्, आफैले सम्मान लिन त नमिल्ने हो फेरि पनि। अब हामी फेरि ढिला नगरिकन अर्को कार्यक्रम अर्को नृत्यलाई हामी जोड्ने जमर्को गरिरहेका छौँ। त्योभन्दा अगाडि हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो सोचिबक्सियोस्, हाम्रो वडा अध्यक्ष साहबको अगाडि हामी प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ। हामीले यहाँबाट उठेको पैसा पिकनिक नखाइकन हाम्रो गणेश बाल केन्द्रलाई हामी सहयोग गर्नेछौँ। त्यसका लागि यहाँ जे जति रकम उठिरहेको छ हाम्रो प्रविधि खर्च कटाएर हामीले बाँकी पैसा बाल गणेश स्कुललाई हामीले हस्तान्तरण गर्नेछौँ। यसैका लागि हामीलाई सहयोग गर्नुहुने सन्तमाया परियारज्यूबाट हामीलाई 1005 सहयोग भएको छ। यसै गरी सुमित्रा परियारज्यूबाट हामीलाई 1500 सहयोग भएको छ। यसै गरी अरुण कार्कीज्यूबाट हामीलाई 505 सहयोग भएको छ भने माया गुरुङ समीरज्यूबाट हामीलाई 3055 सहयोग भएको छ। ज्ञानु परियारज्यूबाट हामीलाई।
बाल केन्द्रलाई हाम्रो वडाको तर्फबाट वडा अध्यक्षज्यू लगायत सम्पूर्ण होल टिमले 5 लाख सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि जोरदारले ताली बजाइदिनु होला। यसै गरी केही पैसा बाहिरबाट आएको छ भने हामीले यहाँबाट जम्मा गरेको पैसा पनि हामीले सहयोग गर्नेछौँ। हाम्रो वडा अध्यक्षज्यूप्रति जोरदारले ताली बजाइदिनु होला। Thank you. यसै गरी अब हाम्रो आमा टोलीहरू सबै आउनुहोस् त यहाँ, सर बजाउनुहोस्। सन्तोष म्याम सरलाई ओके। प्रशंसा बस्ताकोटी बहिनी समात्नुहोस् अनि मम्मीलाई नाच्न यहाँ पठाउनुहोस्। आज हाम्रो बुढाबुढी पनि यहाँ जुवारी हुन्छ। ओके, नाच्नुपर्छ।
पक्कै गर्नेछौँ। यसै गरी अब मैले।
जुन स्कुल बनाउन भनेको यो चाहिँ स्कुल हो, अझै कम्प्लिट भएको छैन। यसैको लागि चाहिँ राधा नै भैलो पनि भयो, पैसा पनि उठाउँ भन्ने योजना रहेछ। अनि कार्यक्रम चाहिँ सिद्धिसक्यो 11 बजे, सब बन्द भइसक्यो। स्कुल चाहिँ यही हो है। ल ल गुड नाइट। ल आजलाई यति नै भनौँ, गुड नाइट भनौँ, भोलि भेटौँला, भोलि सी you tomorrow भनौँला है त। सब गइसक्यो होइन, सब बन्द भयो। त्यही हो रमाइलो भएको। बाई।